Powered by
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज यक्ष प्रश्न सोध्छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई। आजै काठमाडौँको सडकमा खास गरी राजा आऊ देश बचाउको नारा लाग्यो। पूर्व राजा ज्ञानेन्द्र शाह गण्डकी प्रदेशका विभिन्न जिल्ला खास गरी पोखरा र आसपासका धार्मिक तीर्थाटन लगायतको आफ्नो भ्रमण सम्पन्न गरेर पोखराबाट काठमाडौँ आउँदै गर्दा सडकमा जनताले जसरी राजाको माग गरे, काठमाडौँको सडकमा नेपालको झण्डा र राजा आऊ देश बचाउको नारा साँच्चै एकदमै कर्कल ध्वनिका साथ गुन्जियो। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, दुर्गा प्रसाईले नेतृत्व गरेको अभियान लगायतले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जसरी स्वागत गरेका छन्, त्यहाँ जनताको जे प्रकारको उपस्थिति रह्यो, जसले आफूलाई गणतन्त्र र गणतान्त्रिक व्यवस्थाका प्रतिनिधि भन्छन्, उनीहरूले त केसम्म भन्न भ्याए भने यो सडकमा ल्याइएका मानिसहरू पठाओ चालकहरूलाई पैसा दिएर ल्याइयो। प्रधानमन्त्रीका एकजना सल्लाहकारले त सडकमा देखिएको एउटा तस्बिर जहाँ उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर थियो, त्यसलाई देखाएर तिमीहरूको राजा ल्याइदिने पात्र यिनै हुन् भनेर खिसीटिउरी गरेको पनि देखियो। खिसीटिउरी एकातर्फ छ, सरकारमा रहेको दल, तिनका प्रमुख नेता, सरकारका प्रमुख लगायतले जसरी राजतन्त्रका विषयमा पछिल्लो दिनमा जनतामा समर्थन देखिएको छ, त्यसप्रति आफ्नो अभिव्यक्ति जे सार्वजनिक गरे पनि सडकमा आएका ती मानिस पठाओ चालक हुन् कि, ती मानिस विदेश जान आएका मानिस हुन् कि, ती मानिस पैसा दिएर ल्याइएका व्यक्ति हुन् कि, ती मानिस के हुन् एउटा पाटो, तर ती नेपाली युवा हुन्, ती नेपाली नागरिक हुन्। र ती नेपाली नागरिक एउटा सत्य के हो भने तिनीहरूले राजा आउँदा देश बन्छ कि बन्दैन त्यो विषयमा कति विचार गरेका छन् एउटा पाटो। तर गणतन्त्र र गणतन्त्रभित्रका यी राजनैतिक दल र यी नेताले साँच्चै हाम्रो भाग्य र भविष्य बनाएनन्, परिवर्तनका लागि हामी हिजो लडेको जेका लागि थियो त्यो खेर गयो भन्ने अनुभूति चाहिँ उनीहरूले गरेकै छन्। त्यसकारण जो परिवर्तनको नारा सडकमा गुन्जिएको छ यसप्रति खिसीटिउरी गर्नुको सट्टा या पूर्व राजा ज्ञानेन्द्र शाहलाई बढी भयो भने भनेर जे चेतावनीको भाषा बोल्न खोजिँदैछ, नागरिकको रूपमा ज्ञानेन्द्र शाहको पनि अधिकार तिम्रो जति छ त्यति नै होला नि। अनि ज्ञानेन्द्र शाह घुम्नै नपाउने, बोल्नै नपाउने, हात हल्लाउनै नपाउने, मुन्टो हल्लाउनै नपाउने संविधानमा लेखेको विषय हो त। अनि आफू जनताका पक्षमा काम नगर्ने, जनताको भावनाको प्रतिनिधित्व नगर्ने, अनि राजेन्द्र लिङ्गदेनले भने जस्तै नेता गाउँमा आयो भने चोर आयो भन्ने जुन अवस्था सृजना भएको छ, अनि परिवर्तन आफूमा नखोज्ने र ऐना अनुहारमा धुलो छ ऐना पुस्ने जे प्रवृत्ति देखिएको छ, त्यसबीच राष्ट्रिय प्रजातन्त्र पार्टीले पछिल्लो पटक राजतन्त्र फिर्ता गर्ने अर्थात् राजा फिर्ता गर्ने जो अभियान थालेको छ, प्रदेशका कार्यक्रमहरू सम्पन्न गर्दै आज 25 गते काठमाडौँको कार्यक्रम रोकेर राजालाई, पूर्व राजालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक कक्षबाट जसरी निर्मल निवास पुर्याउने कामको अगुवाई गर्यो, यिनै विषयको सेरोफेरोमा आज 100 प्रश्न सोध्छौँ राजेन्द्र लिङ्गदेनलाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद सर।
यहीँबाट सुरु गर्छु। आज संयोग यस्तो जुर्यो, आइतबार 100 प्रश्न प्रसारण हुने दिन। केही दिन अगाडि तपाईँले र मैले संवाद गऱ्यौँ र आजका लागि संवादको मिति हामीले तोक्यौँ र संयोग पर्यो पूर्व राजा ज्ञानेन्द्र शाह पूर्वभन्दा तपाईँलाई चित्त दुख्या छ?
मलाई चित्त दुख्ने नदुख्ने भन्दा पनि यो चाहिँ विश्वव्यापी प्रचलन पनि हो। राजा चाहिँ कहिले पूर्व हुँदैन। अब कसैले अब चित्त बुझाउनको लागि पूर्व भन्छ, तपाईँलाई पूर्वभन्दा चित्त बुझ्छ भने भनिदिनुहोस् त, किनभने राजा चाहिँ कहिले पनि पूर्व हुँदैन।
तपाईँलाई साथ चाहिँ नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले पनि दिनुभयो, तपाईँलाई खुसी पनि लाग्यो होला होइन?
होइन, बुझ्ने होइन, म खुसी मान्नुपर्ने कुरा छैन। बुझ्ने मानिसहरूले संसारको दुनियाँको प्रचलन यी सबै हिसाबले चाहिँ नि प्रयोग गर्ने शब्द हो र त्यो मान्यता हो, प्रचलित मान्यता हो। त्यस कारणले राजा चाहिँ सिद्धान्त त पूर्व हुँदैनन्, त्यसमा लागिराख्नु पर्दैन भन्ने लाग्छ मलाई।
त्यो डिबेटमा हामी अहिले नफसौँ, तर संविधानमा राजतन्त्रलाई हामीले विदाई गऱ्यौँ, यो गणतन्त्र हो र गणतान्त्रिक मुलुक हो, हाम्रो राष्ट्राध्यक्ष अब राष्ट्रपति हो भनेर हामीले जो संविधान जारी गरेका छौँ, संविधानको मातहत रहेर बोल्दा र सार्वजनिक रूपमा बोल्दाको यो विषय भयो। जसरी तपाईँहरूले ज्ञानेन्द्र शाहलाई, पूर्व राजालाई आज स्वागत गर्ने र उहाँलाई निर्मल निवास पुर्याउने जे कार्यक्रमको नेतृत्व गर्नुभयो, जुन प्रकारको जनता सडकमा उतार्नुभयो, तपाईँले त्यति नै जनता आउँछन् भनेर अपेक्षा गर्नुभएको थियो?
यसमा कुनै दुविधा थिएन। खास गरी हामीले नेतृत्व गऱ्यौँ, हामीले उतार्यौँ भन्ने भन्दा पनि हामी एउटा महत्त्वपूर्ण पार्ट त हो यसको, तर स्वतःस्फूर्त रूपमा जनतामा राज संस्थाको पक्षमा एउटा लहर आइराखेको छ, परिवर्तनको पक्षमा जनतामा एक प्रकारको जागरण आइराखेको छ। हामी देशभरि अहिले हिँडिराखेका छौँ र जनमत बुझिराखेका छौँ। मलाई लाग्छ अहिलेको राजनीतिक पार्टीहरूमा र नेताहरूमा सबभन्दा बेसी जनताको माझमा अहिले कोही गइराखेको छ भने म गइराखेको छु भन्ने मलाई लाग्छ। हामी गइराखेका छौँ र हामीले थाहा पाइराखेका छौँ अहिले कुन प्रकारको जनताको मनोभावमा परिवर्तन आएको छ भन्ने कुरा। म चाहिँ स्पष्टै थिएँ यो जनसागर आज आउँछ नै, तर त्यो कति संयमित हुन्छ, कति व्यवस्थित हुन्छ, कति व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा लागेको थियो, तर ठिक ढङ्गले चाहिँ नै सम्पन्न भयो।
तर त्यहाँ देखिएको एउटा दृश्यलाई प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारले खिसीट्युरी गर्नुभएको छ होइन? खास गरी उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ, गोरखनाथ मठको मठाधीश पनि हो उहाँ, उहाँको तस्बिर अङ्कित जो एउटा झाँकीभित्र एउटा प्रदर्शन थियो, त्यसलाई बडो धेरै खिसीट्युरी गरेर तिमी कहाँबाट परिचालित छौ भन्ने देखियो। त्यो चाहिँ कसरी मिसियो त्यहाँ?
मैले भने नि यो हाम्रो हातको कुरा मात्रै होइन, त्यो लाखौँ मानिसहरूको बिचमा को कुन इन्ट्रेस्टले आए, कुन कुराले प्रेरित भएर आए भन्ने कुरा पनि हुन्छ। केही मानिसहरू कसरी त्यसरी चाहिँ प्रयोग भयो, मैले त तपाईँले अहिले भनेपछि सुने, तर त्यसलाई चाहिँ अन्यथा मान्नुपर्ने, अब कुनै व्यक्तिले बोकेर आयो अनि त्यस कारणले यो पुरा चाहिँ अभियान र जनताको अभिमतलाई नै मिनिमाइज गर्ने काम चाहिँ दुर्भाग्यपूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
तर त्यहाँनिर उहाँहरूले गरेको शङ्का चाहिँ अध्यक्षज्यू के छ या लगाएको आरोप चाहिँ के छ भने
कि उहाँहरूले मैले बुझिसकेँ त, अनि तपाईँले भनेकै बुझिसकेँ कहाँबाट परिचालित हुन्छ भनेर, तर त्यस्तो होइन, यो स्वतःस्फूर्त रूपमा उठिराखेको छ। र हामीलाई अझ हामीलाई भन्नुहुन्छ, राप्रपालाई भन्नुहुन्छ भने हामीले राज संस्था किन चाहिन्छ हाम्रो जस्तो देशको लागि भन्यो भने राजनीतिक दलबाट निर्वाचित हुने राष्ट्रपति चाहिँ भोलि दलको दबाब प्रभावमा पनि आउँछ, होइन दलको दबाब प्रभावमा पनि आउँछ।
नेपालमा त एकदम धेरै देखिया छ त्यो कुरा,
त्यति मात्र होइन, राष्ट्रपति पछि उसको छोरा फेरि राष्ट्रपति हुने पनि होइन, होइन उसैको अर्को कार्यकालको कुरा छैन भने छोराको त झन् टुङ्गै भएन, होइन छोराछोरीको टुङ्गै भएन भनेपछि त्यस्तो मान्छे चाहिँ भोलि विदेशीहरूको चाहिँ दबाब प्रभावमा पनि आउन सक्छ।
कुरै भए
तर राज संस्था यस्तो हो कि देश रहेन भने ऊ राजा हुँदैन र उसको चाहिँ भावी सन्तति पनि चाहिँ राजा हुन पाउँदैन।
ऊ राजा हुन पाउँदैन या उसको छोरा नाति राजा हुन सक्दैन।
त्यस कारणले हामीभन्दा बेसी देशप्रति चाहिँ इमान्दार हुन्छ राज संस्था भनेर राजा चाहिन्छ भनेको हो। र हिजोको घटनाक्रमहरूले पनि के देखाएको छ भने कति बुद्धि पुग्यो होला, पुगेन होला, तर विदेशीहरूसँग सम्झौता गर्न नचाहेको, विदेशीहरूको शर्त मान्न नचाहेको कारणले नेपालमा राज संस्था विस्थापित हुनु पर्यो। त्यस कारणले हामीले चाहेको राज संस्था विदेशीहरूको प्रभावमा, विदेशीहरूको उक्साहटमा आउँछ र विदेशीहरूले सहयोग गरेर आउनुपर्छ भन्नेमा हामी चाहिँ छैनौँ।
तर त्यहाँ त म जान्छु नै, त्योभन्दा अगाडि अहिले सन्दर्भ अलिकति थप प्रश्न मसँग छ, पूरक प्रश्न। त्यो चाहिँ योगी आदित्यनाथको तस्बिर त्यहाँ देखिनु, केही दिन अगाडि नेपालकै सीमा क्षेत्रको भारतीय भूमिमा आएर आरएसएस प्रमुख मोहन भागवतले भाषण गर्नु र उहाँले केही समय पछाडि नै खुसीको खबर आउँदैछ या हामी हाम्रो मिसनमा करिब अब सफल हुँदैछौँ भन्नु, त्यसलाई मान्छेले जोडेर के भन्छन् भने अहिले राजेन्द्र लिङ्गदेनहरू उफ्रिएको चाहिँ त्यताको लगानीले हो, उहाँहरूले लगानी गर्नु भएको छ, ब्याट्री हाल्नु भएको छ, तपाईँहरू चल्नु भएको छ भन्ने।
यो जुन स्वस्फूर्त रूपमा जनता सडकमा आएको छ त्यसलाई म फेरि पनि भन्छु, मुख्य राजनीतिक दलहरू जो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको पक्षधरको रूपमा आफूलाई उभ्याइराख्नु भएको छ, यो यसलाई मिनिमाइज नगर्नुहोस्, अन्डरस्टिमेट नगर्नुहोस्, त्यो दुर्भाग्यपूर्ण हुन्छ। र म फेरि पनि भन्छु, कुनै विदेशीको साथ सहयोगबाट हाम्रो मान्यताहरू स्थापित गर्छौँ भन्ने कुनै पनि प्रकारको कल्पना राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छैन, हामीले गरेको छैन। स्वाभाविक रूपले नेपाल जस्तो भूराजनीतिक परिस्थिति बिहोरिराखेको देश यो जुन भू अवस्थितिमा छ, अन्तर्राष्ट्रिय समुदायको सकारात्मक दृष्टिकोण रहोस्, यसमा कुनै प्रकारको हस्तक्षेप नहोस् हाम्रो अभियानमा, त्यो वैदेशिक शक्तिहरू निष्पक्ष बसिदियोस् भन्ने कुरा हाम्रो चाहना र सद्भावको अपेक्षा गर्छौँ। तर कुनै प्रकारको हस्तक्षेपको हामी परिकल्पना पनि गर्दैनौँ। अब किन त्यस प्रकारको वक्तव्य आयो, त्यस्तो मोहन भागवतले अरू नै कुरा भन्नुभयो भन्ने कुरा पनि आइराखेको थियो अलि अगाडि, तर त्यस्ता कुराहरूमा म विश्वास गर्दिनँ। र एउटा कुरा के भने सार्वजनिक र सर्वजनीन कुरा हो कि योगी आदित्यनाथसँग राजा स्वयंको राम्रो सम्बन्ध छ, व्यक्तिगत सम्बन्धको कुरा हो। किनभने होइन, उहाँ पहिले पनि आउनुभएको थियो, फेरि अहिले भारत जाँदाखेरि पनि भेटघाट गर्नुहुन्छ।
भेटघाट पनि भएको छ।
मलाई त्यो नियमित जस्तो लाग्छ।
त्यो चाहिँ एउटा पाटो भयो। तपाईँहरूको अहिलेको यो आन्दोलनमा लगानी चाहिँ भारतको आरएसएसले गरे हो,
होइन, यस्तो कल्पना पनि गर्दिनँ, मैले भने नि त, यस्तो कल्पना पनि गर्दिनँ, मैले अघि पनि भने, यस्तो कल्पना पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्दैन। र हामीलाई त्यस प्रकारको जसरी हिजो तथ्याङ्कहरू नै आउँथे आन्दोलनको बेला होइन, विदेशीहरूको अङ्क समेत चाहिँ नै विदेशीहरूले सहयोग गरेको अङ्क समेत आउँथे मात्रै होइन, आँगनमा ल्याएर चाहिँ विदेशीहरूलाई चाहिँ भाषण गर्न लगाएको होइन, राजदूतहरू चाहिँ कोठा कोठामा चाहिँ नेताहरूको घर घरमा डुलेको र निर्देशन दिएको कुराहरू हिजोअस्तिको कुरा हो, धेरै होइन, धेरै परको कुरा होइन।
जग जाहेर छ।
भने त्यस्तो प्रकारको कुनै कल्पना पनि हामीले गरेको छैनौँ र राजेन्द्र लिङ्गदेनले त्यस प्रकारको कल्पना जीवनमा गर्दैन। त्यो चाहिँ हामी सोच्नु पनि सोच्दैनौँ।
यो आन्दोलनमा एकदमै ठुलो खर्च भएको छ। अझै एकजना गणतन्त्रवादीले त केही दिन अगाडि खास गरी नारायणहिटी दरबार सङ्ग्रहालयको अगाडिपट्टि गरिएको प्रदर्शन, जहाँ यो नारायणहिटी दरबार सङ्ग्रहालय होइन, यो राजदरबार हो भनेर टाङ्न र एउटा साङ्केतिक रूपमा मोटरसाइकल र्याली गर्ने जो कार्यक्रम थियो, संयोगले तपाईँ पनि हुनुहुन्थ्यो, त्यहाँ त पठाओ चालकहरूलाई पैसा दिएर तपाईँहरूले उतार्नु भएको र यहाँ ठुलो पैसाको चलखेल छ। स्वयं राजेन्द्र लिङ्गदेन या राप्रपा त्यत्रो ठुलो धनी त छैन,
यो वाहियात कुरा हो र यो हामी सँगसँगै अरू सबैलाई जोड्दै जोड्दै गएर पठाओ चालकहरूलाई पनि जुन अपमान गर्ने कुरा भएको छ, हेर्नुहोस् यो पठाओ चालकमा को मानिसहरू छन् भन्ने कुरा
युवाहरू हुनुहुन्छ, कम्तीमा स्वरोजगारी गरेर खानु भएको छ
होइन, त्यो त होइन, त्यो त भनेको नबुझेको होइन, नबुझेको होइन मानिसहरू जसले चाहिँ जो गरी खान्छन्, जो चाहिँ काम गरेर खान्छन्, ती मानिसहरूलाई हेप्ने र तल्लो तहको ठान्ने चाहिँ जुन मनोवृत्ति छ त्यो अभिव्यक्ति भएको हो। हेर्नुहोस्, पठाओ चालक त नेपाल सरकारका निजामती कर्मचारीहरू पनि छन्। अफिस
हो।
आउने बेलामा मान्छे बोकेर आउँछ, पठाउ गर्छन्, जाने बेलामा लिएर जान्छन् र आफ्नो तेलको चाहिँ बचत गर्छन्, घुस नखाने, तर चाहिँ नि म यो काम गरेर खान्छु, किनभने म मोटरसाइकलमा सिंहदरबारसम्म आउनै पर्छ, सिंहदरबार आउँदाखेरि एउटा कोही बोकेर ल्याउँछु, 200 रुपियाँ लिन्छु, 500 रुपियाँ लिन्छु, जाँदाखेरि त्यही गर्छु र म चाहिँ 1000 रुपियाँ चाहिँ कमाउँछु अथवा दिनमा 500 रुपियाँ कमाउँछु, मेरो तेलको पैसा कमाउँछु भनेर काम गर्ने मानिसहरूको ठुलो सङ्ख्या छ है।
पछाडिको सिटमा मैले एउटा व्यक्तिलाई लिफ्ट दिँदा
अरू पेसा व्यवसायमा भएको मानिसहरू पनि छन् र पढालेखा मानिसहरू छन्, देश बुझेका मानिसहरू छन्, पठाउ चलाउने मानिसहरू पनि स्वतःस्फूर्त रूपमा आयो होलान्। तर हेर्नुहोस्, त्यहाँ कसैलाई पैसा दिएर पेट्रोल दिएर आएको होइन। कुनै एउटा पेट्रोल पम्पमा जसरी चाहिँ नि राजनीतिक दलहरूले कार्यक्रम गर्दाखेरि पेट्रोल पम्पमा लस्कर राख्छ र कुपन काटिन्छ, त्यो कहीँ दृश्य देखाइदियोस् कसैले त्यसरी इन्भेस्ट गरेको, स्वतःस्फूर्त रूपमा आएको हो।
तेल हाल्न
यो मैले फेरि पनि भन्छु, अब त्यो राप्रपाको भोलि मतको रूपमा परिवर्तन होला कुनै समय है, तर त्यो राप्रपाको सङ्गठन मात्रै होइन। राप्रपाले अर्गनाइज गर्यो, आह्वान गर्यो, यो इस्यु राप्रपाले उठायो र नेतृत्व हामीले चाहिँ गऱ्यौँ, त हाम्रो आह्वानमा मानिसहरू आयो होलान्, तर त्यो राप्रपाको मात्रै होइन। त्यो भिडियो क्लिप खोलेर हेर्दा हुन्छ, हिजो काङ्ग्रेसलाई मतदान गरेको, एमालेलाई मतदान गरेको, माओवादीलाई मतदान गरेको मात्रै होइन, त्यो विद्रोहमा बन्दुक बोकेका मानिसहरू समेत देखिन्छन् स्वतःस्फूर्त रूपमा। त्यस कारणले यसलाई चाहिँ अन्डरस्टिमेट नगर्न म चाहिँ दलहरूलाई आग्रह गर्छु।
जस्तै ठिक छ। आजको कार्यक्रमको अर्थ चाहिँ के थियो? किनभने पूर्व राजा ज्ञानेन्द्र शाहलाई तपाईँहरूले रात दरबारभित्र लाने त होइन, नारायणटीको सिंहासनमा बसाउने त होइन, श्रीपेज लगाइदिने त होइन, उहाँको हातमा राजदण्ड जो उहाँले नै सुम्पिनु भयो होइन, त्यो राखिदिने त होइन।
ठिक भन्नु।
उहाँलाई आफ्नै व्यक्तिगत निवास निर्मल निवासमा लैदिने कुरा, उहाँ पोखराबाट आउनुभयो, कुनै देशमा निर्वासनमा गएर थाक्सिन सिनावात्रा जस्तो फर्किनु भए पनि होइन। यसको अर्थ चाहिँ के थियो?
पहिलो कुरा त राजाले फागुन 7 गते जुन सन्देश सार्वजनिक गर्नुभयो र देशको परिस्थितिको बारेमा आफ्नो असहमति एक प्रकारले व्यक्त गर्नुभयो र होइन र साथको लागि जनतालाई आह्वान गर्नुभयो।
उहाँले त सिधै भन्नुभयो नि, मलाई साथ दिनुहोस्, अब म अगाडि बढ्छु।
र राजाको त्यो अभिव्यक्तिमा जनताको साथ छ। यो अब हिजोको परिस्थिति रहेन, जनताको साथ पनि छ है भन्ने एउटा देखाउनु थियो भने सबभन्दा ठुलो कुरा त देश चाहिँ एउटा यस्तो चौबाटोमा पुगेको छ है, अब यही स्थितिमा रहिराख्न सक्दैन। हामीलाई बारम्बार अभियोग लगाइन्छ, अब देश कहाँ पछाडि फर्कन सक्छ अहिले ठिक भएन भन्दैमा। योभन्दा उत्तम व्यवस्था र योभन्दा उत्तम प्रणाली त दुनियाँमा कहाँ हुन सक्छ होइन, पछाडि फर्कने कुरा गर्नु हुँदैन भनेर एक थरी साथीहरू ठुलो स्वरमा भन्नुहुन्छ।
हो,
हामीले पछाडि फर्कने भनेको होइन। अब यसमा एकदमै राप्रपा हामीहरू पूर्ण रूपमा स्पष्ट छौँ, देशलाई पछाडि फर्काउने कुरा गरेको होइन है।
पछाडि त पछाडि नै भयो नि, किनभने
सुन्नुहोस् है राजेनजी, म सक्छु अनि मात्रै त्यो कुराको पूर्णता प्राप्त हुन्छ, पूर्णता होइन, पक्नुहोस् म हो,
तपाईँले राजा त ल्याउने भने पछाडि यस अर्थमा 62 सालको आन्दोलनभन्दा अगाडि त यो मुलुकमा राजा ज्ञानेन्द्र शाह नै हुनुहुन्थ्यो।
सुन्नुहोस् न। त्यसो के भने मैले पुरा भनिनँ भने तपाईँले सोधेको पनि अर्थ रहँदैन र सुन्नुपर्ने महानुभावहरूले पुरा सुन्न पनि पाउनुहुन्न। यो भने हामीले पछाडि फर्कने कुरा गरेको होइन र अब पछाडि फर्कदैन पनि समय। तर यस्तो एउटा यस्तो समयमा हामी पुगेको छौँ, अब देश यहीँ बसिराख्न पनि सक्दैन, उहाँहरूले भनेकै ढङ्गले अब बसिराख्ने अवस्था छैन र देशलाई यहीँ रोकिराख्ने होइन, देशलाई अगाडि लानुपर्छ। र यो अगाडि लाने क्रममा आज पनि केही राम्रा कुरा होलान्, आजका पनि सबै नराम्रा छन् भन्ने कुरा होइन, र हिजोका पनि राम्रा कुराहरू लिएर आजका पनि राम्रा कुराहरू लिएर नयाँ एउटा सम्झौता गरेर अब देशलाई अगाडि लाने निर्णय गर्नुपर्छ। र आज के सन्देश दिन खोजेको हो भने राजनैतिक दलहरू, खास गरी गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताका पक्षधरहरू, तपाईँहरूले हिजो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता ल्याउने क्रममा तपाईँहरूको टाउकोमाथि थुप्रै आरोपहरू छन् होइन, तपाईँहरू विदेशीहरूको दबाब प्रभावमा ल्याउनु भयो, उनीहरूको उक्साहटमा पर्नुभयो भन्ने पनि छ। तर म त्यो होइन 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 त्यो सबै त्यस्तो एक एक भन्दै गयो भने धेरै उ छ, तर म त्यो अप्रिय कुराहरू गर्न चाहन्न है।
भारत हुँदैन भारतमा गर्नुभयो।
तपाईँहरूले राम्रै विचारका साथ ल्याउनु भयो होला, सुविचारका साथै ल्याउनु भयो होला, देश बनेन। किन त्यसबेला पनि चाहिँ गर्नुपर्ने थुप्रै कामहरू बाँकी थिए, भएनन् होला र तपाईँहरूले ठिकै विचारका साथ ल्याउनु भयो होला कि राम्रो गर्नुपर्छ र यो व्यवस्था राम्रो हुन्छ, यो उन्नत प्रणाली हो भनेर तपाईँहरूले ल्याउनु भयो होला। सुविचारका साथै तपाईँले राज संस्था, हिन्दू राष्ट्रको अन्त्य गर्नुभयो होला, देशलाई चाहिँ यो प्रदेशमा विभाजित गर्नुभयो होला। तर हाम्रो झन्डै यो दुई दशकको अभ्यासले के प्रमाणित गर्यो भने यो ठिक रहेनछ, होइन
गणतन्त्रबाट जे उपलब्धि हामीले हासिल हुन्छ भनेको, जे परिवर्तन हुन्छ भनेको, जे जनताले अपेक्षा गरेको त्यस्तो चाहिँ भएन,
होइन हो होइन रहेछ भन्ने कुरा त अहिले तपाईँ रायनजीले टेलिभिजनमा बोलाएर भन्दा त उहाँहरू डिफेन्ड गर्नुहोला, तर व्यक्तिगत रूपमा भन्नुभयो भने अहिलेको सबै नेताहरूले चाहिँ स्वीकार गर्नुहुन्छ भने जस्तो भएन भनेर। अहिले पनि चाहिँ नि यो व्यवस्थाको पक्षधरहरूले चाहिँ नि के भन्नुहुन्छ भने मूल रूपमा डेलिभरी भएन, त्यो गर्न सकिएन भन्दै हुनुहुन्छ है, होइन होइन भन्न थाल्नु भएको छ भनेपछि।
त्यो त स्वीकार्नुहुन्छ।
तर समस्या कहाँ छ भन्दाखेरि यो नेतृत्वको नियत सँगसँगै यो नेतृत्वले ल्याएको व्यवस्थामा पनि छ। त्यस कारणले हामीले यो नयाँ एग्रिमेन्ट गर्नु पर्यो। हिजो केही गल्ती भएछ, हामीले आन्दोलनको रापतापमा 62-63 पछि जुन उत्तेजनामा आएर केही निर्णयहरू गऱ्यौँ, निषेध कसैलाई चाहिँ गऱ्यौँ, त्यसले चाहिँ फाइदा नगर्ने रहेछ भनेर निष्कर्षमा पुगेर सहमतिमै सबै हटाउने र कसैलाई निषेध नगर्ने प्रणाली निर्माण गरेर जानुहोस्। होइन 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 भने सुन्नुहोस् है राजेन्द्र, होइन होइन होइन, त्यो निषेधै गरेर त भयो नि, राज संस्थालाई निषेध गरियो, सनातन परम्परालाई निषेध गरियो, होइन, एउटा चाहिँ नि जुन मौलिक परम्पराहरू थियो त्यो त निषेधित भयो र त्यति मात्रै होइन, त्यसको लागि चाहिँ नि विदेशीहरूको साथ सहयोग र चाहिँ नि डलर आएको थिएछ भन्ने कुरा त जसले दियो उसैले भनिदिइसक्यो नि त।
अहिले चाहिँ निषेध कसलाई छ? अहिले चाहिँ निषेध कसलाई छ र?
राजेन्द्र लिङ्गदेनले भनेको होइन, राजेन्द्र बानियाले भनेको होइन। भनेपछि त्यो चिजहरू गलत थिएछ भन्ने कुरालाई महसुस गरौँ र कसैले निषेधित नहुने गरी अगाडि जाउँ।
तपाईँले नयाँ एग्रिमेन्टमा जाम भन्नुहुन्छ होइन? तपाईँले अर्को एउटा चिज पनि भन्नुभएको छ, म त्यो भन्न पनि तपाईँलाई समय दिन्छु। उहाँहरूले के भन्नुभएको छ भने लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, होइन? तपाईँ भन्नुहुन्छ लोकतन्त्रको विकल्पको रूपमा राजतन्त्र ल्याउन खोज्या होइन, लोकतन्त्र सहितको राजा र राजा पनि प्रजातान्त्रिक, जे तपाईँले भन्नुभएको छ।
एकदम होइन।
तर उहाँहरूले चाहिँ तपाईँलाई नयाँ सहमति गर्ने दिशाको कुरा गर्नुभएको छैन। तपाईँले भने जस्तो बसेर छलफल गरौँ भन्ने कुरा छैन। आऊ बाकस थापौँ, तिम्रो राजालाई भन चुनाव लड्न सक्छौ,
म अब बोलौँ, बोलौँ। सुन्नुहोस् राजेनजी, पहिलो कुरा त राज संस्था र प्रजातन्त्र एकअर्काका विरोधी होइनन्, यो कुरा बुझ्नु पर्यो।
नहुन सक्छ।
होइन, विरोधी होइनन्, होइन। संसारको उन्नत प्रजातन्त्र भएको, जहाँ प्रजातन्त्रको जननी भनेर भनिन्छ बेलायत जस्तो देशमा राजा छन्, होइन होइन होइन, त्यही होइन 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 त्यही छन्, होइन।
हामीले स्वीकार गरेको भनेको वेस्टमिनिस्टर सिस्टम त्यहीँको जननी हो, राजा पनि त्यहीँ छन्,
भनेपछि त्यति मात्रै होइन, जापानको कुरा गर्नुहोस्, स्विडेनको कुरा गर्नुहोस्, डेनमार्कको कुरा गर्नुहोस्, होइन, अब कति दर्जनौँ देशहरू जहाँ चाहिँ प्रजातन्त्र पनि उन्नत छ, आर्थिक समृद्धि पनि माथि छ, जनताको खुसीको रेट पनि चाहिँ माथि छ, भनेपछि होइन, तर राजा छ।
तर राजा छन्।
त्यस कारणले राजा र प्रजातन्त्र र जनताको खुसी एकअर्काका विरोधी होइनन्, एकअर्काको पर्याय र सँगसँगै चाहिँ लैजान सकिन्छ। र अहिले हामीले परिकल्पना गरेको राज संस्था पनि त्यही हो। र त्यसरी अझ बडो चाहिँ त्यसलाई चाहिँ सुनिश्चित गर्नलाई, प्रजातन्त्रलाई सुनिश्चित गर्नलाई भोलि राजाले कुनै पनि प्रकारको सक्रियता अपनाउन नसक्ने र प्रजातन्त्र अथवा जनताको प्रजातान्त्रिक अधिकार अपहरित हुन नसक्ने सुनिश्चितता गरौँ भनेर राप्रपाले अभिभावकीय संस्थाको रूपमा राजा, जुन राजाले ठिक पनि गर्दैनन्, बेठिक पनि गर्दैनन्, तर बेठिक गर्न दिँदैनन्, गलत हुन दिँदैनन् है, र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था गरौँ भनेर हामीले भनेको छौँ। त्यहाँदेखि मुनिका अरू थुप्रै कुराहरू छन्, त्यसमा म धेरै समय दिन चाहन्न।
ठिक छ, तर
तर सुन्नुहोस्, अर्को कुरा, जो चुनावको लागि चाहिँ राजालाई आह्वान गर्ने, लडौँ भन्ने कुरा छ, त्यसको लागि त राजेन्द्र लिङ्गदेनहरू छँदैछ, होइन
जसले तपाईँलाई आह्वान, जसले तपाईँलाई चुनौती दिए, पख्नुहोस् न, जसले तपाईँलाई चुनाव लड्न चुनौती दिए उनी तपाईँ सहितको भोटबाट निर्वाचित भएका हुन् र उनका भोटबाट तपाईँ निर्वाचित भयो।
होइन हो। सुन्नुहोस्, मेरो कुरा सक्नुहोस्, अनि त्यसपछि तपाईँले भन्नुहोस्, होइन। त्यसै सुन्नुहोस् न, त्यो त चुनाव लड्नको लागि त राजनैतिक दलहरू छन्, हामी छौँ है। हामीले परिकल्पना गरेको राजा भनेको राप्रपाको राजा होइन। अहिले पो नेपालको राजनीतिक शक्ति, राजनीतिक दलहरूमध्ये राज संस्था चाहिन्छ भन्ने पार्टी चाहिँ नि राप्रपा मात्रै भएको हुनाले यो राप्रपाको राजा हो भन्ने जस्तो मानिसहरूलाई परेको छ। तर हामी राजा ल्याउँला अनि प्रधानमन्त्री मन्त्री हौला भनेर हाम्रो राजा ल्याउन खोजेको होइन, देशको राजा ल्याउन खोजेको हो र त्यो सबैको राजा ल्याउन खोजेको हो।
यो चाहिँ रायनजी,
र यो सुन्नुहोस्, एकछिन राजनीति सक्छु है। र यो राज संस्था चुनावको राजनीतिभन्दा माथि रहने, होइन, भोट नचाहिने राज संस्थाको रूपमा हो। त्यस कारणले राजालाई होइन, म अझै भन्छु, म भन्दैछु र भोटको लागि ललकार्नु भएन, किनभने हिजो राजा हटाउँदाखेरि भोटबाट हटाएको हो, होइन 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 होइन, जन्मसङ्ग्रह भएर राजा राख्ने कि नराख्ने भएन, होइन।
त्यो बाटो भन्नुहोस् न मलाई, त्यसको बाटो चाहियो क्या? अब आन्दोलनबाट हटाएको भन्नुहुन्छ, तर गणतन्त्र त उहाँहरूले राजाले नै पुनर्स्थापित गरिदिएको संसदबाट घोषणा गर्नुभयो।
पक्नुहोस् हो, त्यही त भनेको, त्यो संसद अनि राजा चाहिँ नहुने, राजा चाहिँ अवैधानिक हुने, तर राजाले बनाइदिएको संसद चाहिँ उसले नि गरेको निर्णय चाहिँ वैधानिक हुने, होइन। ब्यालेट बक्सै नदेखेका माओवादीहरूले 82 सिट कि 84 सिट प्राप्त गरे, होइन।
84 सिट पाउने,
म्याद सकिएको संसद जो जनताको बिचमा जान छोडेर चाहिँ होइन होइन आवधिक चुनावै हुन सकेको थिएन, होइन।
किन 56मा चुनाव भयो, 61मा त खास आवधिक चुनाव भन्ने भने त सकिहाल्यो नि।
त्यसले चाहिँ नि गरेको निर्णयलाई चाहिँ जनमत भन्नुपर्ने, होइन। त्यस कारणले यो वाहियात कुरा हो।
तपाईँले भने सबै कुरा माने, अब भन्नुहोस् न, उहाँहरू तपाईँहरूसँग बसेर छलफल गरेर तपाईँ यति सजिलो मानिरहनु भएको छ? आनन्दले बसेर ल एउटा गोलमेज सम्मेलन गरौँ, त्यहाँ छलफल गरौँ, तपाईँले भनेको अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाने रायनजी र ज्ञानेन्द्र शाहलाई अब फेरि राजदरबारमा लगेर राजा बनाउने, तर उनले राम्रो गर्दैनन्, नराम्रो गर्न दिँदैनन्, त्यस्तो हामीले संस्था स्थापना गरेर रामचन्द्र पौडेललाई घर पठाइदिउँ, यति सजिलै मान्छन् भनेर बुझ्नुभयो?
राजनजी, कस्तो कुरा हो भने संसारका धेरै संस्थापन शक्तिहरूले नचाहेर पनि बुद्धि नपुर्याउँदाखेरि, नचाहँदा बुद्धि नपुर्याउँदाखेरि जनताले चाहन बाध्य गराएका छन्, होइन। अहिले मैले अप्रिय कुरा गर्दिनँ र म सुन्नु सुन्नु विधि म बताउँदैछु त, होइन, म अप्रिय कुरा गर्दिनँ।
तर विधि त तपाईँले बताउनु भयो,
मैले आफ्नो एउटा छवि पनि कस्तो बनाएको छु भने मैले रुखो बोल्दिनँ, छुचो बोल्दिनँ भन्ने छ, गाली गर्दिनँ है।
खासै धेरैलाई गाली पनि गर्नुहुन्न।
र म अहिले पनि आज तपाईँको यो स्टुडियोमा आएर पनि म त्यस्तो अप्रिय कुरा गर्दिनँ। तर अहिले जनतामा जुन किसिमको परिवर्तन आएको छ, जनताको मत यस्तो बन्दै गएको छ। म हिजो मात्रै पनि वीरगञ्जमा थिएँ। म वीरगञ्ज भनेको छोटो छोटो समयमा गइराखेको छु मधेसतिर, तर हिजो जुन परिवर्तन देखेँ र अरू ठाउँमा पनि देखिरहेको छु र आज काठमाडौँमै जे देखियो त्यो हेर्दाखेरि जनता चाहिँ अब पर्खेर बसिराख्ने अवस्थामा छैन। राजनीतिक दलहरूले नस्वीकार्ने र एउटा सम्झौतामा नपुग्ने हो भने त जनताले बाध्य गराउँछन्। जसरी उहाँहरूले होइन, जसरी आन्दोलनबाट हामीले राज संस्था विस्थापित गऱ्यौँ, आन्दोलनले फ्याँकेको हो भनेर चाहिँ भनिराख्नु भएको छ, आन्दोलनले फेरि दलहरूलाई फ्याँक्ने समय आउन सक्छ होइन।
त्यो भने के? तपाईँको भनाइ चाहिँ तपाईँहरू संवादबाट मान्नुहुन्छ, ठिक छ, ठीक छ।
पहिलो चोइस हो त्यो उहाँहरूलाई, हो
मान्नुहुन्न भने अब आन्दोलनको आँधी बेरी आउँछ, त्यो आन्दोलनले नै राजालाई लिएर गएर राजदरबारमा स्थापना गर्छ।
आउँछ, सबै टुङ्गो लाउँछ, सबै कुराको टुङ्गो लाउँछ, टुङ्गो लाउँछ।
त्यति बेला संविधान चाहिँ के हुन्छ?
त्यस बेला त संविधान रहँदैन, धेरै चिज रहँदैन नि। हिजो पनि त रहेन नि, होइन। हिजो त आन्दोलन मात्रै भएन, वैदेशिक हस्तक्षेप र धोकाधडी पनि त्यहाँ प्रयोग भयो होइन। राजालाई पनि किस्ता किस्तामा यति मात्रै यति मात्रै भन्दै चाहिँ होइन विभिन्न शर्तहरू राख्दै धोकापूर्ण ढङ्गले चाहिँ होइन, धोकापूर्ण ढङ्गले भयो।
गलाउँदै लग्यो,
तर त्यति पनि चाहिँ नरहने स्थिति हुनसक्छ नि। हेर्नुहोस्, म त एकदम हार्दिकतापूर्वक दलहरूलाई आग्रह गर्छु, हिजो तपाईँले प्राप्त गरेको जनमत त्यो स्थायी होइन र जनताले तपाईँलाई तपाईँको ब्यालेट पेपरमा दिएको छाप, चाहे त्यो मलाई पनि होस्, मेरो क्षतिपूर्ण होइन, 5 वर्षलाई हो, तर त्यो चाहिँ नि कहिलेकाहीँ 2 महिनामा 6 महिनामा पनि परिवर्तित हुँदो रहेछ होइन।
त्यो 5 वर्षलाई हो। त्यही मतको कुरा गर्दा तपाईँलाई चाहिँ आरोप के छ भने, तपाईँलाई आरोप के छ भने तिमी जनमतको कुरा गर्छौ राजेन्द्र लिङ्गदेन, जनमत हेर्ने हो भने त तिमीले चुनावमा लिएर आएको जनमत, खास गरी पछिल्लो पटक स्थानीय तहको उपनिर्वाचनमा जसरी तिमी मरिच झैँ चाउर्यौ, अनि के जनमतको कुरा गर्छौ भन्छन्।
होइन होइन, सुन्नुहोस् है राजनीति, म सक्छु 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 यही त भन्छु त रायनजी, त्यही त भनेको त्यो होइन होइन, त्यो स्थायी चिज होइन रहेछ होइन।
त्यो पनि परिवर्तन भइसक्यो।
हिजो जसले चाहिँ 10 वर्ष चाहिँ विद्रोहको नेतृत्व गर्यो, माओवादीले त्योभन्दा अगाडि जनमोर्चा कि के को नाममा चुनाव लड्दाखेरि उसको होइन उसको प्रतिशत कति थियो होइन होइन, उसको टोटल प्रतिशतको हिसाबले कति सिट, कति प्रतिशत थियो र त्यो मत होइन, उसले चाहिँ पहाडी केही जिल्लाहरूमा चाहिँ केही सिट जितेको थियो होइन, प्रतिशतको हिसाबले चाहिँ के थियो।
जनमोर्चा, संयुक्त जनमोर्चा 11 सिट जितेको थियो,
तर चाहिँ 64मा चाहिँ चुनाव हुँदाखेरि होइन होइन, त्यो पनि सबै सरकारी संयन्त्र, सूचना निकायहरू सबलाई चकित पार्दै परिणाम ल्यायो।
प्रत्यक्षतर्फ बहुमत।
भनेपछि जनमत कति बेला कसरी परिवर्तित हुँदो रहेछ भन्ने कुरा त बङ्गलादेश भर्खर चाहिँ उदाहरण छ होइन। बङ्गलादेशमा चाहिँ शेख हसिनाले होइन त्यत्रो लोकप्रिय मत प्राप्त गरेको त्यो त 2 दिनमा सकियो होइन।
तर राजेन्द्र लिङ्गदेन देश तपाईँले भन्नुभयो भने भोलि हामी फेरि पनि आन्दोलनमा गयौँ, आन्दोलन भनेको तहस नहस हो।
त्यस कारणले त्यो चाहिँ स्थायी चिज होइन।
जस्तै आजकै प्रदर्शन हेरियो भने प्रदर्शन तपाईँहरूले गर्नुभयो, तर राजधानीको ट्राफिक व्यवस्था या जनजीवन त तहस नहस भयो नि, होइन? यो आफैमा प्रिय कुरा होइन।
एकदम
त्यो ठाउँमा उभिएर हेर्दा तपाईँलाई सबभन्दा सजिलो चिज छ नि संविधान संशोधन गर्ने, जनमत सङ्ग्रहमा जाने र राजतन्त्र स्थापित गर्ने। हिम्मत छ भने दुई तिहाई ल्याए भइगयो नि। यो प्रश्न मैले गरे होइन, एमालेको महासचिव शङ्कर पोखरेलले गरे।
होइन, त्यो हिम्मत उहाँहरूले किन गर्नु भएन होइन, त्यो हिम्मत उहाँहरूले किन गर्नु भएन कि 62-63 को राजनीतिक परिवर्तनपछि राजाले संसदको पुनर्स्थापना गरिदिइसकेपछि हिन्दू राष्ट्र राख्ने कि नराख्ने भनेर किन जनमत सङ्ग्रह गर्नु भएन, राजा चाहिँ राख्ने कि नराख्ने भनेर किन जनमत सङ्ग्रह गर्नु भएन, देशको दीर्घकालीन हितसँग फरक पर्ने कुरा सङ्घीयता जस्तो विषयहरू चाहिँ लाद्ने कुरा चाहिँ उहाँहरूले किन जनमत सङ्ग्रह गर्नु भएन। त्यस कारणले त्यो तर्कको खातिर तर्क गर्नुभन्दा हामी देशमा थप द्वन्द्व नहोस् भन्ने पक्षमा छौँ र त्यसमाथि पनि अझै नेपालमा राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता चाहिँदैन भन्ने मूल राजनीतिक मुद्दाको नेतृत्व गर्ने मुख्य पार्टीको अध्यक्षको हिसाबले म भन्छु, हामी द्वन्द्व चाहँदैनौँ, देशले थप द्वन्द्व बिहोर्न सक्दैन। त्यस कारणले एउटा समझदारीमा यो समस्याको निदान निकालौँ होइन।
किस्तीमा श्रीपेच आउँछ भन्ने तपाईँले सोचे हो भने त त्यो त मनको लड्डु घिउसित खान त पाइयो
होइन, मलाई के लाग्छ भने दलहरूले महसुस गर्यो भने अब तपाईँले चाहिँ नि महसुस नगर्ने, माओवादीले जसरी चाहिँ नि 10 वर्ष ठोकेर चाहिँ नि आफ्नो एजेन्डामा काङ्ग्रेस एमालेलाई ल्यायो, अब त्यही ठोकाइ माग्ने हो भने त त्यो फेरि अलग विषय हो। किनभने हेर्नुहोस्, 52 साल फागुन 1 गते माओवादीले गणतन्त्र, धर्मनिरपेक्षता जस्ता विषयहरू त सामेल गरेको थिएन 40 बुँदे मागमा।
उसले संविधान सभाको माग गरेको थियो, अरू जनजीविकासँग सम्बन्धित विषयहरू थिए, होइन।
तर मुलुक कहाँ गयो?
त्यस बेलाको काङ्ग्रेस एमाले उसलाई संविधान सभा पनि दिन चाहेन, होइन। संविधान सभा
संविधान सभा होइन, उसको 40 बुँदा पढ्न पनि शेरबहादुरलाई फुर्सद भएन।
हो भएन, होइन। संविधान सभा दियो भने त देश चाहिँ नै बर्बाद हुन्छ भनेर भनेको पार्टीहरूले आफ्ना हजारौँ कार्यकर्ता मारिएपछि 17,000 आम नागरिकहरू मार्ने मराउने काम भएपछि देश आर्थिक रूपले 50औं वर्ष पछाडि धकेलिएपछि आखिर उनीहरूले संविधान सभा मात्रै मानेनन् कि माओवादीको सम्पूर्ण एजेन्डा, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता सबै चिजको भरिया पनि काङ्ग्रेसले नमानेको भए, एमाले नमानेको भए देशमा धर्मनिरपेक्षता, होइन, सङ्घीयता, गणतन्त्र आउँथ्यो र।
तहस।
त्यस कारणले हामी त्यस्तो अप्रिय स्थिति नआओस् भन्ने चाहन्छौँ, किनभने यो राप्रपाको धक्कु र धम्कीको कुरा होइन। अहिले जुन किसिमको जनतामा एउटा चाहिँ यो अहिलेको व्यवस्थाप्रति वितृष्णा पैदा हुँदै गएको छ र त्यो उत्कर्षतर्फ गइराखेको छ है, यो अराजकतामा परिणत हुन सक्छ, विद्रोहमा परिणत हुन सक्छ र त्यसले कसैलाई पनि राम्रो गर्दैन।
तपाईँले त्यसो भन्नुहुन्छ, राम्रो गर्दैन। तर तपाईँले जो आज तपाईँ जुन प्रदेशमा जाँदा पनि मानिसहरूको जो प्रकारको उपस्थिति छ, एक त तपाईँलाई सुन्नका लागि, अर्को हुनसक्छ यी धेरै राजाहरूको सट्टा बरु एउटै राजा ठिक भन्ने ठाउँमा पनि मानिस पुगेको हुनसक्छ, होइन? त्यसका विभिन्न आयामहरू होलान्, विभिन्न कारणहरू होलान्। तर उहाँहरू मध्येकै एकजनाले के तर्क गर्नुभएको छ, तर्क कुतर्क जे गर्न पाइन्छ नि त, भने आज विमानस्थलमा जुन भिड देखेर राजा अब आए भनिरहेछौ, काङ्ग्रेस एमाले आह्वान गर्ने र निर्मल निवास गएर घेर्ने भने चाहिँ के गर्छौ? त्यसको जवाब छ तपाईँसँग?
म पाखुरा सुर्केर त च्यालेन्ज गर्दिनँ है, निर्मल निवास घेर्ने त परको कुरा भयो होइन। अहिले काङ्ग्रेस एमाले माओवादीले होइन यतिको मान्छे भेला पारेर स्रोत साधन खर्च नगरिकन, बस नपठाइकन होइन यतिको एउटा सभा काठमाडौँमा गरेर देखाउनु नि त होइन। त्यसका होइन
तर तपाईँलाई पनि यति गर्नलाई त कमल थापाको पनि साथ चाहियो, दुर्गा प्रसाईको पनि साथ चाहियो, धेरैको साथ चाहियो नि।
होइन सुन्नुहोस् सुन्नुहोस्, यो कसैले कसैको साथ मागेको पनि छैन होइन, किनभने मैले अघि नै प्रारम्भमै भनेको छु यो राप्रपाले मात्रै गरेको, हामीले मात्रै गरेको भनेर भनेको छैन। यो स्वतःस्फूर्त चाहिँ आएको र यसमा राप्रपा पनि सामेल छ र प्रमुख शक्तिको रूपमा छ।
तपाईँले सुन्नु भएको छ होइन? दुईटा तयारी हुँदैछ अरे गणतन्त्रवादी दलहरूको। यो चाहिँ मैले अनौपचारिक रूपमा पाएको सूचना, यसलाई मैले क्रस भेरिफाई गरेको छैन। तर तपाईँहरूको प्रदर्शन देखिसकेपछि गणतन्त्रका पक्षमा कति मान्छे छन् भनेर देखाउन चैतको पहिलो हप्ता उहाँहरूले गणतन्त्रवादीको प्रदर्शन गर्दै हुनुहुन्छ अरे र त्यसका लागि छलफलमा हुनुहुन्छ।
गरे हुन्छ नि, हो
अनि यो टाउको गन्नेको खेल चाहिँ कहिलेसम्म चलाउने?
हो। त्यसैले मैले भन्छु यो द्वन्द्वतर्फ लाने कुरा हो र यसले कसैलाई फाइदा गर्दैन। यो कुरा बुद्धि पुर्याउनु पर्छ। हिजो पञ्चायतको बेला पनि प्रतिकारका कुराहरू भएका हुन् होइन, 62-63मा पनि त्यस बेला त्यस प्रकारका प्रयासहरू भएका हुन्। तर एउटा समय आएपछि त्यस प्रकारको कुनै षड्यन्त्र, कुनै पनि तयारी, कुनै पनि प्रपञ्चले चाहिँ काम गर्दैन रहेछ जनता नै तयार भइसकेपछि। अहिले चाहिँ जनता जुन स्वतःस्फूर्त रूपमा आइराखेको छ होइन, अब उहाँहरूले प्रायोजित रूपमा कोसिस गर्नुहोला आफ्ना क्याडर्सहरू उतार्नको लागि। अहिले पनि प्रधानमन्त्री देशको विभिन्न भागमा गइराख्नु भएको छ, अरू दलको नेताहरू गइराख्नु भएको छ, किन मान्छे जम्मा नभएको त? दसौँ हजारको कुरा छोडिदिनुहोस्, 5,000 मान्छे किन जम्मा गर्न नसकेको त? 5,000 मान्छे किन जम्मा नभएको त होइन? एमालेको विङ्सले आफैले आयोजना गरेको खेलकुद कार्यक्रममै किन चाहिँ प्रधानमन्त्रीलाई मुर्दाबाद नारा लगाउँछ र त्यहाँ त्यो मुख थुन्न कुट्नु होइन होइन कुट्नुपर्ने परिस्थिति, कुटेर मुख थुन्नुपर्ने परिस्थिति किन आयो त होइन?
त्यो त घुसपैठ गरेको रे, घुसपैठ भयो रे।
होइन, त्यही त भनेको, त्यस्तो घुसपैठको स्थिति किन आउँछ? मान्छेले किन त्यस्तो आर्ट गर्छ होइन? किन आर्ट गर्छ? जस्तै आज किन गणतन्त्रवादीहरू घुसपैठ नगरेको त्यहाँ होइन? होइन 200-400 गणतन्त्रवादी गएर मुर्दाबाद किन नभनेको?
तपाईँहरूलाई छोडिदिएको होला, तपाईँहरूको कुर्ती हेर्न खोज्या होला।
मैले च्यालेन्ज गरेको होइन होइन, त्यो कसले रोक्थ्यो त?
पख्नुहोस् है एकछिन। प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार भनेको त सत्तामा बसेको व्यक्ति हो होइन?
यस,
उहाँले तपाईँहरूलाई लगाएको आरोप केही सोध्छु। यिनीहरू नै थिए त 250 वर्षसम्मको चकचकी र लुट खसोट बिर्सिए पनि 46 चैत्रसम्म हाम्रा मुख थुन्ने यहाँबाट त्यहाँ जान नदिने जस्ता राम राज्यका सञ्चालक यिनीहरू नै थिए होइन र?
अब हेर्नुहोस्, पहिलो कुरा हामीले 46 साल अगाडिको स्थिति फर्काउन खोजेको होइन है, न 62 अगाडिको स्थिति, सुन्नुहोस् है, न 62 अगाडिको स्थिति हो र न हामी त्यसको उत्तराधिकारी हौँ, होइन होइन।
राजा त चुप लागेर बस्दैनन् नि भन्छन् त, त्यही त उहाँहरूलाई
सुन्नुहोस्, हामीले स्पष्टसँगले भनेका छौँ, अब संविधानको परिधिभित्र रहने राज संस्था, त्यो अभिभावकीय संस्थाको रूपमा रहने राज संस्था, सुन्नुहोस् न,
मिल्दैन रे त्यो। अहिलेको संविधान त मिल्दै मिल्दैन, बाबुराम भट्टराईले भन्नुभयो।
होइन उहाँले त मिल्दै मिल्दैन राज संस्था, कुनै पनि प्रकारको राज संस्था चाहिँदैन भन्ने आफ्नो तर्क उहाँलाई त्यो छुट्टो सुविधा छ। तर हामीले जे भनिराखेका छौँ त्यसको बारेमा पनि त भ्रम जानु भएन कि हामीले शासन गर्ने राजा होइन, अभिभावक राजाको कुरा गरेको हो, जसरी बेलायतमा छ, अन्य देशहरूमा छन्, होइन होइन हो, होइन मैले भने नि त होइन, त्यसपछिका प्रणालीको कुरा गऱ्यौँ नि त, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, परदेशको खारेजी, भ्रष्टाचार दण्डित हुने व्यवस्था, संवैधानिक अङ्गहरूमा नियुक्ति, योग्यता क्षमताको आधारमा नियुक्ति हुने, दलको सिफारिसमा होइन जस्ता कुरा त हामीले एक प्रकारले सुन्नुहोस् न तपाईँ, होइन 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 उहाँकै कुरा सक्छु, पक्नुहोस्, उहाँकै कुरा सक्छु।
अभिभावक राजा आएर कसरी सुध्रिन्छ र राजनीति? ठिक छ, एकछिन विष्णुकै कुरा गरौँ न, तपाईँको जवाब दिइसक्नुभयो, बाँकी पनि प्रश्न छ। हजुर,
त्यहाँ चाहिँ उहाँले जुन भन्नुभएको छ हिजो यस्तो यस्तो थियो, यिनै मान्छे होइन थियो नि त्यो भने होइन होइन भनेर चाहिँ भन्नुहुन्छ।
हाम्रा मुख थुन्ने त्यति बेला राम राज्य थियो, फेरि त्यही ल्याउन खोजेको।
त अहिले उहाँहरूले के गरिराख्नु भएको छ त, होइन अहिले के गरिराख्नु भएको छ? हिजो नराम्रो थियो, हामीमाथि नराम्रो थियो, त्यस कारणले आज तिमीलाई पनि नराम्रो गर्छौँ, जनतालाई पनि त्यसै गर्छौँ, अब उनीहरूले अस्ति गरेको थियो अब हामी गर्छौँ भनेर गर्न पाइन्छ र? अहिले चाहिँ नि गणतन्त्रको नाममा देशमा जुन प्रकारको लुटतन्त्र छ है, त्यो कुरा त जनताले मान्दैन नि, अनि त्योभन्दा राम्रो गर्नु पर्यो।
म थप प्रश्न सोध्छु है उहाँकै, पर्खनुहोस् है। अझ त्यसलाई पुरानो कुरा मान्ने हो भने पनि आजभन्दा मात्र 8682 दिन अगाडि त्यस बखतका राजासहित सिङ्गो वंशलाई उनीहरूद्वारा उनीहरूका लागि उनीहरूले नै खरानी बनाएका होइनन् र भनेको आफ्ना दाजु मार्ने, यो त उहाँले स्पष्टै भनिदिनु भयो होइन, जबकि अहिलेसम्म प्राप्त त्यति बेलाकै छानबिन समितिले त त्यसो भन्दैन, तर उहाँले त के भन्नुभयो, ज्ञानेन्द्र शाहले नै उनीहरूद्वारा उनीहरूका लागि उनीहरूले नै खरानी बनाएको भनेपछि त जीवित त उहाँ नै हुनुहुन्छ।
उहाँहरूले जति यस प्रकारका वचनहरू प्रयोग गर्नुहुन्छ, यो जति चाहिँ उहाँहरूले यस प्रकारका अभिव्यक्तिहरू दिनुहुन्छ, विद्रोहको लागि झन् मलजल हुन्छ। किनभने सत्तामा को थियो? ती काङ्ग्रेस एमाले थियो होइन, यिनै होइन।
यिनै गणतान्त्रिक आजको हिजोको लोकतान्त्रिक
ल त्यस बेला चाहिँ नि ल चाहिँ होइन भएन, आज किन नगरेको होइन, किन कारबाही नगरेको गणतन्त्रको यतिका वर्षपछि?
छानबिन भएन अरे, प्रभावित भयो अरे।
के स्वार्थको लागि, के सम्झौताको लागि उहाँहरूले यो छोडेको होइन? त्यस कारणले यस प्रकारका गलत भाष्यहरू निर्माण गर्ने र यस प्रकारका अभिव्यक्तिहरू जति दिनुहुन्छ त्यो चाहिँ नि उहाँहरूको लागि झन् दुर्भाग्यको कुरा हुन्छ।
तपाईँले किन कारवाही गरेको नगरेको जो भन्नुभएको छ, उहाँहरूले भन्नुभएको छ तिमीलाई हामीले उदारतापूर्वक नागार्जुनमा बस्न दिएको, नेपालमा सुरक्षाको प्रबन्ध गरेर नागार्जुनमा राखेका छौँ, व्यवस्थाप्रति कटाक्ष गर्दै फेरि फर्किन्छु भन्ने हरकत देखाउनु पूर्व राजाले हैसियत भुल्नु हो, हामीले देखाएको उदारतालाई बिर्सिनुहुन्न, यदि बिर्सियो भने भन्नुभएको छ देश निकाला गरिदिन्छौँ।
मैले भनिहालेँ, यो झन् उत्तेजना फैलाउने र द्वन्द्वलाई आमन्त्रण गर्ने कुरा हो है। म जब विपक्षबाट होइन यत्रो जनमत जो अहिले चाहिँ उठिराखेको छ त्यो त आँखाले देखिने गरी आइसक्यो नि है, त्यसलाई कसैले इग्नोर गर्न सक्दैन होइन, आइसक्यो भनेपछि आज काठमाडौँको मान्छे मात्रै यो तहमा आए होइन।
आइसक्यो या ल्याइयो? काठमाडौँको मात्रै त नभन्नुहोस्, तपाईँहरूले नुवाकोटबाट बोलाउनु भएको छ, काभ्रेबाट बोलाउनु भएको छ, विभिन्न ठाउँबाट बोलाउनु भएको छ,
होइन होइन सुन्नुहोस् न, सुन्नुहोस् रायनजी, यस्तो यस्तो कुरा हो। काठमाडौँको भन्नुहोस्, यो स्वतःस्फूर्त अलिअलि मान्छे आफू जोडियो होला होइन, तर देशभरिबाट आह्वान गर्ने हो भने र जोडिने हो भने र योजनाबद्ध जोडिने हो भने के हुन्छ होला?
वरिपरिका भन्नुहोस् न,
त्यस कारणले यसलाई उत्तेजना फैलाउने र यसलाई चाहिँ नि चर्काउने काम गर्नु हुँदैन। यो धम्क्याएर अब यो मान्छेको मुख बन्द गर्ने काम गर्न सकिँदैन
भन्नुहोस् न। सरकारको प्रवक्ताको तपाईँलाई प्रश्न छ, किनभने राजा आऊ देश बचाउको नारा त तपाईँ कार्यक्रममा ला हो नि, राजा आऊ देश बचाऊ भन्नेलाई प्रश्न छ, राजाले कसरी देश बचाउँछन् भनिदिनुहोस् त, अरू पनि प्रश्न छ।
है। हामीले निरन्तर रूपमा भनेका छौँ, राजा आउने बित्तिकै सबै ठिकठाक हुन्छ भन्ने कुरा होइन, तर हामीले अहिले परिकल्पना गरेको जुन राज संस्था सहितको सबै अटाउने राजनीतिक प्रणाली प्रस्ताव गरेको छौँ। त्यसले देशको स्थायित्वलाई पनि बल पुग्छ। स्वाभाविक रूपमा राजा छ त यो छुट्टै देश छ होइन। त्यसले गर्दाखेरि अहिले जुन किसिमको अन्तर्राष्ट्रिय मान सम्मान सबै खत्तम भएको छ मात्रै होइन, हामी चाहिँ आर्थिक रूपले मात्रै कमजोर होइन, अन्तर्राष्ट्रिय मान सम्मानको दृष्टिकोणले पनि कमजोर हुँदै गएको छौँ। भू राजनीतिक चक्रव्यूहमा जसरी चाहिँ हामी फस्दै गएका छौँ, मलाई भारत बोलाइदिनु पर्यो भनेर प्रधानमन्त्रीले बिन्ती हालेका हालेकै गर्नुपर्ने, परराष्ट्र मन्त्री गएर हप्तौँ बस्दाखेरि पनि भेट एउटा मन्त्रीले पनि भेट नदिने जुन परिस्थिति बन्दै गएको छ, त्यसले के कुराको सङ्केत गर्छ? त्यस कारणले त्यसको तुलनामा राज संस्थाको उपस्थिति त त्यसै माथि हुन्छ नै र देशको स्थायित्वको एउटा आधार राज संस्था हो र अरू चाहिँ नि जनताका प्रतिनिधिहरूले नै गरेर जाने होइन।
त्यहाँनिर पनि एउटा प्रश्न उहाँहरूले थप गर्नु भएको छ, हिजो राजतन्त्र हुँदा यो मुलुक विश्वको दोस्रो गरिब देश थियो, त्यो बिर्स्यौ भन्नुभएको छ।
त्यो वाहियात कुरा हो। त्यस्ता चाहिँ नि तर्कले अब चाहिँ नि काम गर्दैन। उहाँले कहाँबाट ल्याउनु भएको तथ्याङ्क हो होइन। आज हामी चाहिँ नि भुटानभन्दा तल, अफगानिस्तानको चाहिँ नि बराबरी जस्तो चाहिँ नि देशमा चाहिँ होइन।
भुटान त गजब बनिरहेछ,
आज चाहिँ नि हेर्नुहोस्, हामी कुनै समय चीन र भारतभन्दा धेरै तल थिएनौँ है।
तर आज त उनीहरू कहाँ पुगे पुगे,
अहिले उनीहरूको र हाम्रो दूरी कहाँबाट कहाँ पुग्यो। अब यिनीहरूले तर्क गर्लान् उनीहरूको जनसङ्ख्या ठुलो, भूगोल ठुलो भनेर भन्ला, तर हामीभन्दा जनसङ्ख्यामा सानो, भूगोलमा सानो भुटानले पनि चाहिँ प्रगति गरिरहेको छ हाम्रै छिमेकमा भने हामीले किन गर्न सकेनौँ होइन?
हिसाबै छैन। पख्नुहोस्, कुन देश राजाले बचाएका छन् उहाँले सोधेको प्रश्न।
कुन देश होइन, यही देश, यही देश राजाको नेतृत्वमा निर्माण भयो र यही देश होइन संसारमा साम्राज्यवादको लहर चल्दाखेरि पनि संसार ब्रिटिस उपनिवेशमा चाहिँ जाँदाखेरि पनि त्यो संस्थाले चाहिँ जोगायो, त्यो संस्थाको नीतिले जोगायो।
आफ्नो परिवारको रक्षा गर्न नसक्नेले राज संस्थाले देशको रक्षा गर्छ भन्नुभएको छ।
आफ्नो परिवारको त भोलि कसैको परिवारमा पनि त्यस प्रकारका दुर्भाग्यका घटनाहरू हुन सक्छन्। त्यो दुर्घटनासँग चाहिँ यो संस्थालाई जोडेर अनि त्यो राज संस्थै काम लाग्दैन भन्ने कुरा होइन। हिजो पनि त्यस बेला पनि राज संस्था संवैधानिक राज संस्था थियो होइन। सुरक्षाको जिम्मा तत्कालीन सरकार, तत्कालीन सेना होइन, उनीहरूले किन जोगाउन सकेन?
प्रधानमन्त्री मातहत हुन्थ्यो। अब तपाईँलाई अर्को प्रश्न सोध्नु भएको छ, राजावादी भएर मच्चिएर हिँड्दैमा राजतन्त्र फर्किने होइन, राजतन्त्र फर्किने कुरा जन्मेको बच्चा आमाको गर्भमा फर्किने कुरा जस्तै हो, जुन असम्भव छ।
म होइन है रायनजी, एउटा कुरा चाहिँ मैले के स्वीकार्छु भने चम्केरै हिँडेरै मात्रै त हुँदैन होइन, त्यो त्यति कुरा चाहिँ मैले मान्छु, तर त्यसका लागि धेरै कम्पोनेन्टहरू मिल्नुपर्छ।
आमाकै पेटभित्र त बच्चा के फिर्ता पठाइदिनु त?
तर राज संस्था पुनर्स्थापनाको कुरालाई त्यति तल होच्याएर भन्नु हुँदैन। बेलायतमा 1649मा चार्ल्स प्रथमलाई क्रमवेलको नेतृत्वमा विस्थापित मात्र होइन, राजालाई काटेर मारियो है। तर 12 वर्ष नपुग्दै 1660मा विदेशमा बसेको चार्ल्स द्वितीयलाई ल्याएर राजगद्दीमा राखियो मात्रै होइन, अहिलेको जस्तो त्यहाँको गणतन्त्रको नेतृत्व गर्ने क्रमवेल 1658मै बितिसकेका थिए। क्रमवेललाई जनताले च्यानबाट खोतलेर ल्याएर उसको करङलाई भए पनि चाहिँ फाँसीमा चढाए। भनेपछि जनताले चाह्यो भने धेरै कुरा हुन्छन् फेरि त्यो कुरो
तपाईँले भने के चुनौती दिनुभएको, चेतावनी दिनुभएको?
होइन हो, जनताले चाह्यो भने असम्भव छैन र यस प्रकारको चाहिँ नि घमण्ड गर्नेलाई जनताले सजाय पनि गर्न सक्छ, राज संस्था पुनर्स्थापित पनि हुन सक्छ। त्यो चाहिँ यसलाई त्यस्तो मिनिमाइज गरेर हेपेर भन्नु पर्दैन,
तपाईँहरूको चाहिँ यो बिचमा जुन प्रकारको कार्यक्रम तपाईँहरूले गर्नुभएको छ, जसरी अगाडि बढ्नु भएको छ, यसमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको ग्रिन सिग्नल हो, संवादबाट उहाँको सहमति हो, उहाँको नेतृत्व हो चाहिँ के?
त्यो चाहिँ होइन। हामी सबैलाई थाहा छ,
तपाईँको उहाँसँग संवाद त भइरहेछ नि,
छैन, खासै छैन, यो बिचमा छैन, होइन भनेको छैन।
खासै किन जोड्नु भएको? तपाईँको भेट नभएको कति दिन भयो?
5-6 महिना भयो होला,
टेलिफोनमा कुरा नभएको कति भयो?
टेलिफोनमा त कहिले कुरा गरेकै छैन।
छैन?
5-6 महिनादेखि तपाईँले भेट्नु भएकै छैन, तपाईँको प्रतिनिधि पठाउनु भएको छ।
छैन।
उहाँको सन्देश चाहिँ तपाईँलाई कसरी आउँछ?
त्यो
यसरी मलाई स्वागत गर्नु, यसरी कार्यक्रम गर्नु।
ओहो, त्यो चाहिँ हामीले राजाले भनेर ल मेरो लागि पार्टी खोलिदेऊ भनेर खोलेको पार्टी होइन। मैले पहिले पनि भनेको छु, सायद तपाईँसँगको धेरैचोटि संवाद भइसक्यो। हामीले बाई कन्भिक्सन नेपाल जस्तो देशको लागि चाहिँ राज संस्था कुनै न कुनै रूपमा रहनु उपयुक्त हुन्छ। राष्ट्रपतिको ठाउँमा दलबाट निर्वाचित राष्ट्रपतिभन्दा राजा नै राम्रो हुन्छ, देशको स्थायित्वको आधार हो भनेर बाई कन्भिक्सन मानेको हो, होइन?
तपाईँले यो चाहिँ सत्य नै बोल्नु भएको होइन?
होइन होइन, सत्य मात्र होइन, महासत्य म भन्न सक्छु।
तपाईँको पूर्व राजासँग यो बिचमा 5-6 महिनादेखि तपाईँको भेटै भएको छैन, कुरै भएको छैन।
र होइन, छैन छैन, अब म दिनै गन्ती गरेर नभनौँ, झापामा उहाँको चाहिँ नि भुटान जानुभन्दा अगाडि झापामा भेट भएको हो उहाँसँग, त्यसपछि मेरो भेट भएको छैन र अहिले भर्खरै आम्ने सामने भयौँ, होइन होइन, आम्ने सामने चाहिँ नि भयौँ भिडमा, होइन।
आज त उहाँले बोलाउनु नै भयो नि तपाईँलाई,
र मैले भनिहालेँ नि, मानिसहरूलाई भ्रम छ कतिपयलाई कि हामी सधैँ सल्लाह गर्छौँ, यो गर त्यो गर भनेर चाहिँ राप्रपालाई निर्देशन आउँछ।
होइन? आँखा अलि धेरै चम्काउनुहुन्छ उहाँले भन्ने छ।
तर भने चाहिँ नि हामी त्यसरी हामीले राज संस्था चाहिन्छ भनेर पार्टी खोलेको होइन, हामीले चाहिँ एउटा आस्थाको आधारले खोलेको हो। र अहिले यो त अलिक उत्कर्षतर्फ चाहिँ नि गइराखेको छ, छिटो छिटो भइराखेको छ आफ्नो ठाउँमा। तर हामी नियमित रूपमा हामी यो आफ्नो कार्यक्रम रेगुलर कार्यक्रमको रूपमै गरिराखेका छौँ।
तर तपाईँहरूलाई एउटा चुनौती छ। तपाईँहरूलाई चुनौती चाहिँ के छ भने तपाईँहरूमाथि विश्वास मान्छेको कम छ। विश्वास यस अर्थमा जसलाई राजा चाहिएको छ, राजा ल्याउने एउटा बाटो पनि चाहिएको छ। तर तपाईँहरूको विगत र तपाईँहरूको खुट्टी देखेपछि उनीहरू शङ्का गर्छन्, ए राजेन्द्र लिङ्गदेनको काँधा चढेर त भन्छन्। किनभने सङ्घीय यही संविधान अनुसार सङ्घीय प्रादेशिक र स्थानीय तह भएको बिचमा चुनाव लड्ने, त्यहाँ भएका पदहरू खाने, सभामुख त्यहाँ बनाउने, प्रदेश उपभोग गर्ने, अनि फेरि सङ्घीयता पनि खारेज गर्ने, राजतन्त्र पनि ल्याउने, हिन्दू राज्य पनि ल्याउने, पत्याउँदैनन् नि।
तपाईँलाई यो विषय पनि धेरैचोटि भनिसकेको छु, होइन?
होइन, मैले सोधेको राजीनामा दिन सक्नुहुन्छ हो,
सुन्नुहोस्, होइन सुन्नु, त्यही त, होइन सुन्नुहोस् न, धेरैचोटि भनिसकेको छु। अब राजीनामा त हामीले जुन चिज प्राप्त गरेका छौँ चुनाव लडेर प्राप्त गरेको चिज हो, कसैको निगाहले प्राप्त गरेको चिज होइन, होइन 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 होइन, हामीले पनि एमालेलाई पनि होइन, हामीले एमालेलाई पनि दिएका छौँ, होइन होइन, हो त्यही त भनेको।
एमालेको भोट पनि थियो, गणतन्त्रवादीको भोट हो, त्यो त लेनदेन भयो नि।
त्यस कारणले यो कसैको निगाहले मात्रै चाहिँ प्राप्त गरेको, सुन्नुहोस्, होइन सुन्नुहोस् सुन्नुहोस्, प्रदेश पनि होइन
प्रदेश ल सङ्घ त माने मैले, प्रदेश त तपाईँको पार्टीको नीति, तपाईँको विधान र तपाईँको आजको दिनको कन्भिक्सन केहीले पनि स्वीकार गर्दैन नि,
होइन, अहिलेको केन्द्रीय संरचना पनि हाम्रो विधान र हाम्रो परिकल्पनाभन्दा परेको कुरा हो, होइन?
होइन?
सुन्नुहोस्, होइन होइन, यो होइन, यो चाहिँ होइन, यो चाहिँ ठिक होइन, यो चाहिँ ठिक, त्यो चाहिँ बेठिक भन्ने कुरा होइन।
एउटा केन्द्रीय संसद त हुन्छ नि त, यो सङ्घीय हुँदैन।
हामीले 72 सालको संविधान जारी हुने बित्तिकै दुईवटा मध्ये एउटा बाटो रोज्नु पर्थ्यो कि यो मान्दै मान्दैनौँ हामी चाहिँ भनेर विद्रोहमा जानु पर्थ्यो कि चाहिँ यो संविधानसँग मिलेर सहकार्य गरेर जानु पर्थ्यो।
विद्रोहमा जानु पर्थ्यो,
र यो संविधान होइन होइन, र यो संविधानमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको विपक्षमा रहेर पनि राजनीतिक दल खोल्न सकिने व्यवस्था भइसकेपछि हामीले संविधानसँग सहकार्य गरेर अगाडि बढ्यौँ र यो क्रममा हामीले सबै तहका चुनावहरूमा पनि भाग लिएका छौँ, सबै संयन्त्रहरूमा पनि आवश्यकता अनुसार हामी सहभागी भएको छौँ र कतिपय सन्दर्भमा त सरकारमा पनि सहभागी भयौँ, होइन?
संविधान मानेर जानु, त्यही त, यही त असार 15 भयो नि।
त्यसो होइन, सुन्नुहोस् सुन्नुहोस्, यो यसमा द्विविधा हुनु पर्दैन है, यो हाम्रो घोषित नीति हो। तर कुन बेला सरकारमा जानु उपयुक्त हुन्छ हुँदैन, अब त्यो हामीले कहिले गएर ठिक गरेका छौँ, कहिले गएर बेठिक देखिएको छ जनताको नजरमा, होइन?
त्यो त जान्न, त्यसको जवाफ धेरैचोटि लिइसकेको छु
त्यसलाई हामीले करेक्सन गर्छौँ। तर अहिले हामीले चुनावमा भाग नलिएको भए, भनौँ न, चुनावहरूमा भाग नलिएको भए, हामी प्रदेशमा पनि नरहेको भए, केन्द्रमा पनि नरहेको भए सायद हाम्रो एजेन्डाको पक्षमा यो जनमत बन्दैन पनि थियो होला। हामीले सदनलाई उपयोग गऱ्यौँ, सडकलाई सँगसँगै उपयोग गऱ्यौँ, यो सबै कारणले आज यो जनमत बन्नलाई चाहिँ मद्दत पुगेको छ र हामीले यसको उपयोग गरिराखेको छौँ। राजीनामाको कुरा गर्दा एउटा बिन्दु आयो भने यो पद चाहिँ नै हाम्रो लागि केही पनि होइन, त्यो जुन पहिले पनि भनेको छु।
भने। हजुर, अबको बाटो के? किनभने एउटा कार्यक्रमको सिलसिला त टुङ्ग्याउनु भयो। कतिपय चाहिँ के भन्छन् भने, मैले नै पहिला पनि सोधेको छु होइन, जो नयाँ हेर्दै हुनुहुन्छ उहाँहरूका लागि पनि महत्त्वपूर्ण हुनसक्छ। यो चाहिँ राजेन्द्र लिङ्गदेनहरूले राजा फिर्ता ल्याउनका लागि, ज्ञानेन्द्रलाई दरबारमा पठाउनका लागि, आफ्नो राजनीतिक रोटी सेकाउनका लागि गरे हो, होइन भने त फाइट टु फिनिस भन्छन् नि। आज विष्णु रिमालले तपाईँहरूलाई भन्नुभएको छ, फर्गिभ बट not forget, माफ गरिदिया हो बिर्सिन्न भन्नुभएको छ होइन। त्यस्तै तपाईँ पनि फाइट टु फिनिसमा होला नि त अब त।
हेर्नुहोस्, हाम्रो यो संवादको सम्पूर्ण को सार चाहिँ के हो भन्दाखेरि हामी सकेसम्म कुनै प्रकारको विध्वंस चाहँदैनौँ र
कस्तो मान्छे तपाईँ भने के झापा 3 को चुनाव हो र केपी ओलीलाई 5मा भोट हालिदिएर 3मा तपाईँले भोट पाउने, यो त व्यवस्था परिवर्तनको कुरा तपाईँलाई ल्याएर किस्तीमा दिन्छ नि त भने,
होइन होइन सुन्नुहोस् सुन्नुहोस्, होइन होइन होइन, किस्तीमा दिने कुरा होइन, यसमा कुन मिलाउने हो, होइन होइन, तर मिलाउनु पर्ने भयो। मैले भन्छु है, फेरि पनि मैले बडो हार्दिकतापूर्वक भनेको छु होइन। विष्णु रिमालजीले के लेखेर बस्नुहुन्छ होइन होइन, त्यसमा चाहिँ नि होइन, तर के हो भन्दाखेरि
त्यो पनि छोडिदिउँ। तर तपाईँले केपी ओली, प्रचण्ड, शेरबहादुर यिनीहरू त की एक्टर होला नि।
अब होइन होइन, एउटा कुरा चाहिँ नि मैले फेरि पनि भन्छु, लोकतन्त्रको नाममा जुन परिवारतन्त्र चलेको छ, जुन लुटतन्त्र चलेको छ, यो चिजलाई राजेन्द्र लिङ्गदेनहरूले मानेर बस्यो भने पनि जनताले मानेर बस्दैन, देशले मानेर बस्दैन। त्यो बिन्दुमा देश आइसक्यो।
त्यही त तपाईँको थप कदम के हो भनेर सोध्या त हो नि मैले।
यति चाहिँ भन्छु हो। त्यसैले अहिले यति मात्रै भन्छु, देख्नुभयो होला देशभरि के भइराखेको छ, आज काठमाडौँमा के भयो होइन, त्यो भिडियो क्लिप मगाएर हेर्नुहोस्, च्याती च्याती हेर्नुहोस् को मानिसहरू आएको छ, भाडाका आएका छन् कि तपाईँ काङ्ग्रेस एमाले माओवादीकै मानिसहरू आएका छन्, को को आएका छन्, च्याती च्याती हेर्नुहोस्। यही देशका मान्छे हुन्, इन्डियाबाट आएका छैनन्, चाइनाबाट आएको छैनन्। तपाईँले चिन्नुहुन्न भने चिन्ने मानिसहरूलाई सोध्नुहोस्, कता कताबाट आएको छ, रिपोर्ट लिनुहोस्, को को मान्छे आए हेर्नुहोस् है। यसलाई अन्डर एस्टिमेट नगर्नुहोस्।
र संवादलाई बोलाउनुहोस्।
देख्नुभयो होला होइन होइन, देख्नुभयो होला, अब तपाईँको हातमा जनता छैन। यति कुरा मैले चाहिँ अहिले
होइन, संवादमै बोलाउने हो भने त तपाईँलाई उहाँहरूले किन बोलाउनुहुन्छ? संवादमा त उहाँहरू संवाद त हिजो पनि ज्ञानेन्द्रसँग गर्नुहुन्थ्यो।
गरे हुन्छ नि, मैले भने होइन
तपाईँको राजनीति सकिन्छ नि त,
हो, यो भ्रममा रहनु भएन। हामीले कुनै राजनीतिक स्वार्थको कारण राज संस्था चाहिन्छ भनेको होइन। राजनजी, अहिले कति मानिसहरूले तपाईँले अघि भनेको शब्द प्रयोग गर्छन्, अरे राजेन्द्रहरूले कहाँ राजा ल्याउने हो, कहाँ हिन्दू राष्ट्र ल्याउने हो, यो होइन भोटको राजनीति सत्ता स्वार्थको लागि।
भोटको राजनीति गरे हो।
जुन बेला 62-63 को राजनीतिक परिवर्तनपछि नेपालमा राजाको हिन्दू राष्ट्रको नाम लिँदाखेरि जिब्रो थुतिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो, हामी त मारिएर बाँचेको मानिसहरू हौँ कि राजाको कुरा गरेपछि, हिन्दू राष्ट्रको कुरा गरेपछि, सङ्घीयताको विरोध गरेपछि भोट पाइन्छ, सांसद मन्त्री होइन्छ भनेर यो चिज बोकेकै होइन। बरु एउटा वडाको सदस्य नभएर मरौँला, यो मुद्दा सके आफैले स्थापित गर्ने, नभए पनि आफ्ना भावी सन्ततिले स्थापित गर्छन्, तर यो मुद्दा मर्न दिनुहुन्न।
तर गणतन्त्रले हो नि यो सबै चिज तपाईँलाई दिएको
देश जगाउने र बचाउने होइन, देश जोगाउने र बचाउने मुद्दा हो यो भनेर हामी लागेको मान्छे हो।
होइन। गणतन्त्र कस्तो उदार व्यवस्था रहेछ नि।
त्यस कारणले हामीले हाम्रो कुनै निजी स्वार्थले यो एजेन्डा उठाएको होइन भन्ने प्रश्न पार्न सक्छु, चाहन्छु।
हेर्नुहोस् त, 62-63को आन्दोलन दबाउन गृहमन्त्रीका रूपमा भूमिका खेल्ने कमल थापालाई पनि पार्टी गठन गरेर मन्त्री उप प्रधानमन्त्री बनाउने व्यवस्था हो नि गणतन्त्र भने।
सुन्नुहोस्, गणतन्त्र होइन यो, गणतन्त्रले होइन, यो संविधानमा भएका केही व्यवस्थाहरू छन्। जस्तै मैले अघि के भने त, यो संविधानमा पनि केही राम्रा कुराहरू छन् होइन, कुनै पनि विचार निषेधित नहुने। तर संविधानमा भएको व्यवस्था बिर्सेर विष्णु रिमाल जस्ता मानिसहरूले लेख्नुहुन्छ कि चाहिँ बोल्न पाउँदैन भनेर, यहाँ श्री 5 होइन श्री 10 हुन्छु भनेर कसैले हिँड्न पाउने व्यवस्था छ होइन होइन। म संसदमा पनि यो कुरा राख्नेवाला छु होइन, तर उहाँहरू आत्तिनुहुन्छ, देशमा कुन प्रकारको परिवर्तन भयो, किन यस्तो भयो भन्ने कुरातर्फ जानुहुन्न। त्यही यो संविधानमा केही गलत कुराहरू भए पनि केही राम्रा कुराहरू पनि छन्।
तपाईँको ठिक छ, ठिक छ,
जुन समावेशी समानुपातिक राखेको छ त्यसको दुरुपयोग भयो होला, तर चाहिँ राजनैतिक विचार होइन, विचार चाहिँ निषेधित नहुने जुन व्यवस्था छ, त्यस कारणले मैले अघि के भने यसमा पनि भएका राम्रा विषयहरू, हिजो पनि भएका राम्रा कुराहरू समेटेर जाउँ।
दुरुपयोग त कति भयो। तपाईँ त यही संविधान मानौँ, यही संविधानमा केही संशोधन गरौँ,
केही संशोधन भन्दाखेरि अब नमिलेको चिजहरू मिलाउँ भन्दाखेरि केही हुन्छ कि अब व्यापक परिवर्तन हुन्छ होइन, राज्य संरचना होइन।
शासकीय व्यवस्था परिवर्तन गरौँ। अहिलेसम्म तपाईँको मध्यस्थबाटै छ।
होइन, मैले चाहिँ कस्तो भने यसलाई खारेज गरेर निषेध गरेर जाने, कसैले पनि निषेध हुनु नपरोस्। हिजो चाहिँ नि पूर्ण रूपमा राज संस्थालाई निषेध गर्दाखेरि आखिर देशले त एउटा निकास त प्राप्त गरेन।
तपाईँले जुन संवादका लागि आह्वान गर्नुभएको छ, एउटा सहमतिका लागि आह्वान गर्नुभएको छ, त्यसको कुनै टाइम फ्रेम छ?
मलाई अहिले नै त्यो टाइम फ्रेम दिएर थ्रेट गर्ने होइन, त्यो अहिले के भन्छ त्यो अधिकार त्यो हैसियत पनि छैन। तर मैले के भन्छु, देशको जे परिस्थिति देखिराखेको छु, एक दिन तपाईँहरूलाई टाइम फ्रेम पनि नआउन सक्छ होइन। टाइम के भने शेख हसिनालाई
कहाँ आयो टाइम?
कहाँ टाइम आयो होइन, आफूलाई मन लाग्यो चिज पनि बोकेर हिँड्ने फुर्सद भएन होइन होइन होइन, त्यस्तो दिन पनि आउन सक्छ।
पाइँदैन पनि त्यस्तो बेला।
किनभने त्यस कारणले परिस्थिति ठिक छैन मात्रै मैले भन्छु, धेरै थ्रेट गर्ने, तपाईँलाई खबरदारलाई यति दिनभित्र सचेत सचिनुहोस् होइन भन्ने कुरा मैले भन्दिनँ, तर ठिक छैन है, ठिक छैन है, ठिक छैन है, मैले चाहिँ यो कुरा चाहिँ दोहोऱ्याइ तेह्रै भन्छु, स्थिति ठिक छैन, देश अब यतिकै बसिराख्दैन।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद राजीवजी।
राजेन्द्र लिङ्गदेन आज एक प्रश्नमा हुनुहुन्थ्यो। खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले पछिल्लो पटक जसरी जनताको गएर हुन त निर्वाचनमा उहाँको दलले सोचे जस्तो उपस्थिति र सोचे जस्तो मत प्राप्त गर्न सकेन। स्वयं राजेन्द्र लिङ्गदेनकै भाषामा मत भनेको परिवर्तन भइरहन्छ, जनताको मन हो नि मत भनेको, त्यो परिवर्तन हुन्छ र कतिपय मतलाई विभिन्न फ्याक्टरहरूले पनि प्रभावित गरेको हुन्छ। तर राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू सहभागी भएका कार्यक्रमहरूमा जनता उहाँहरूका कुरा सुन्न चाहिँ ठूलो सङ्ख्यामा उपस्थित हुन्छन्। र अहिले पछिल्लो पटक पूर्व राजा ज्ञानेन्द्र शाहले मुखै खोलेर अब बेला भयो मलाई साथ दिनुहोस् भनिसके पछाडि जनतामा जे उभार आएको छ, राजनीतिक दलहरूको मार्गचित्र के हुनुपर्छ र अब हामी कता जानुपर्छ, आज हामीले यही विषयको एक प्रश्न राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सोध्यौँ। कार्यक्रम यही सकिन्छ। नमस्कार।
Powered by.
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।